नमस्कार, तपाईहरुलाई फेरि स्वागत छ मेरो कार्यक्रम कुरा गरौँमा। आज मैले एउटा बहिनी लिएर आएको छु, छोरी हो। उसले धेरै सानोदेखि नै आफ्नो जीवनमा धेरै दुःख गरेको छ अनि उसले फेरि कलाले पनि भरेको छ नि, डान्स एकाडेमी चलाएर नानीहरूलाई प्रशिक्षण पनि दिन्छ, उसले व्यापार पनि गर्छ। उसको जीवनमा धेरै अप्स एन्ड डाउन हामीले देखेका छौँ र यसरी आज तपाईँको बिचमा परिचय गर्न चाहन्छु बहिनी संगिता तामाङ। मेरो सोमा बहिनीलाई स्वागत छ। म सानो खदा लगाएर बहिनीलाई स्वागत गर्न चाहन्छु ल।
Thank you. नमस्ते। Thank you दा, thank you so much.
okay, अब संगीताले आफ्नो छोटो परिचय दिउँ न ल संक्षिप्तमा।
हुन्छ, नमस्कार, म संगिता तामाङ, दुधिया निवासी र मेरो घर चाहिँ यहीँ मिडल दुधियामै छ। अन्त मेरो चाहिँ सानो मोडर्न डान्स एकाडेमीको सञ्चालिका पनि हो म, अनि साथै मेरो हस्बेन्डले पनि मसँगै हामी दुईजना मिलेर चलाउँछौँ। र म चाहिँ मेरो बाबाको नाम चाहिँ प्रेमबहादुर तामाङ, म उहाँकै छोरी अनि सुनमाया तामाङ।
हाम्रो समाजमा नि धेरै लामो समयदेखि छोरी चेली भन्दाखेरि अलिक अर्को नजरले हेर्छ क्या। छोरी चेलीहरूलाई बाहिर घुम्नु नपाउने, आजादी नहुने, रेस्ट्रिक्सन, अनि काम कुरो घरको काम कुरो मेहनत पनि छोरीहरूले मात्रै गर्नुपर्छ भन्ने संस्कार र प्रथा धेरै लामो समयदेखि भएको छ। र हामी भन्छौँ अहिले भिन्न युवाको पालि, नयाँ समाज संस्कार बनाऊ, इक्वलिटी, मरद र पुरुषमा इक्वलिटी आओस् र नारी सशक्तिकरण भनेर भन्छु। अनि यसै सन्दर्भमा बहिनीले धेरै कसरत गरेका छ। अस्ति भर्खर बहिनीको दोकानमा गएर हामीले झालमुरी खाएका छौँ, दोकान पनि खोलेको छ, डान्स एकाडेमी पनि चलाउँछ, धेरै मात्रामा फेरि सोसियल वर्क पनि गर्छ। दुधेलाई धेरै माया गर्ने छोरी हो। बहिनी कहाँबाट यत्रो यत्रो कामहरू गर्न, सबै कुरो गर्ने हिम्मत आउँछ?
दादा अब के गर्नु, अब सङ्घर्ष भन्ने नै एउटा जीवनको नाम रहेछ होइन। सङ्घर्ष साथसाथै म चाहिँ एकदमै ज्यादा दुधेलाई माया गर्छु होइन। चाहे म जिन्दगीको कुनै पनि अब जिन्दगीमा कुनै पनि जग्गामा जाउँ, तर म फेरि पनि घुमेर चाहिँ दुधेमा नै आउने हुन्छ नि एउटा कोसिस, किनभने दुधेलाई धेरै माया गर्छु। अब अरू मेन त म इन्सपायर भएको छु मेरो बाबा आमाबाट नै हो। हामी एकदमै सामान्य परिवारको एउटा छोरी हो म चाहिँ होइन, परिवारमा हुर्केको मान्छे। अन्त आमा बाबाले स्ट्रगल गरेको देखेर नै उहाँहरूबाट नै मैले आफूलाई नै क्या अब स्ट्रङ बनाउन सिकेँ। प्लस मेरो दिदीहरू, मेरो दादाहरूले मलाई कसरी प्रोत्साहन दिएर, कसरी माया दिएर अब अगाडि बढ्नुमा उहाँहरूले जुन प्रकारको एउटा गर्नुभएको छ होइन, त्योबाट नै मैले चाहिँ बहुत कुरा सिकेँ। अनि मेरो त्यहीबाट नै म धेरै अगाडि बढ्नुमा चाहिँ हिम्मत आफ्नो ल्याउने कोसिस गर्छु दादा।
लगभग एक वर्ष अगाडि बहिनीको दुधिया बजार स्थित एउटा ठाउँमा दोकान चलाउँथ्यो, राम्रो राम्रो आइटम्सहरू ल्याएर व्यापार गर्ने कोसिस गर्दै थियो। तर दुःखलाग्दो घटना, त्यस ठाउँमा आग लागि भएर निकै क्षति भएको थियो। त्यस तक म बाहिर थिएँ, तर पनि एक चरण भए म हेर्न गएको थिएँ। अनि त्यस समय क्षेत्रीय सभासद सरकारहरू निकै गएर हेरेको थियो। बहिनी कतिको सहयोग पाएँ? दोकान चलेको थियो, निकै नोक्सानी भएको थियो है। धेरै कसरत गर्ने तिमीले आफूले मेहनत गरेर अघि बढ्दाखेरि त्यो क्षति हुँदा कस्तो अनुभव भयो र कतिको सरकारबाट सहयोग पाए?
फर्स्ट अफ अल त म के अब अलिक लामो होला दादा भिडियो होइन, अब कहानी पनि लामै छ। अहिले मान्छेले सुन्दाखेरि कहानी हो, तर यो मेरो लाइफको रियालिटी हो होइन। धेरै स्ट्रगल गरेको छु जिन्दगीमा होइन, तर हुन्छ नि सपोर्ट चाहिँ कसले पनि गरेको छैन होइन। मेरो फ्यामिली र मेरो हस्बेन्ड बाहेक कसैको पनि सपोर्ट चाहिँ पाएको छुइनँ होइन। अन्त त्यही सपोर्टको एउटा हुन्छ नि अब त्यो सहाराले नै अगाडि बढिरहेको छु। कसैले पनि सपोर्ट चाहिँ गर्नुभएको छैन। हो, सानो सानो कुरामा मैले कति धाएर मात्रै मलाई सपोर्ट दिएकै छ होइन कतिजना मान्छेहरू। अन्त एकजना मान्छे कुन चाहिँ म जिन्दगीमा पनि बिर्सिँदिनँ, उहाँले अब माया गर्नुहुन्छ हामीलाई होइन, सुनिल छेत्री भेना। उहाँले चाहिँ हामीलाई मोडर्न डान्स एकाडेमी खडा गर्नुमा हेल्प गर्नुभएको छ पहिल्यैदेखिको। अन्त अरू धेरै दादाहरू पनि हुनुहुन्थ्यो, सानो सानो कुरामा धेरै सपोर्ट गर्नुभएको छ, गरेको छैन पनि पुरै भन्दिनँ, गर्नुभएको छ। तर हुन्छ नि अब मैले त क्लास चाहिँ अब दादा पैसा कमाउँछु भनेर खोलेको होइन, मैले चाहिँ मेरो दुधेको मैले सिकेको छु, मेरो नानीहरूले पनि सिकोस् होइन, मेरो गाउँको नानीहरूले पनि सिकोस् भनेर हो होइन। त्यसमा चाहिँ म चाहन्थेँ कि मेरो दादाहरू दिदीहरू पनि जो पनि अब सबैजना राम्रै छ नि त दुधेमा त होइन, अब हामी मात्रै निम्न वर्गको मान्छे हो, उहाँहरूले सपोर्ट गऱ्यो भने चाहिँ म धेरै अगाडि लानु सक्थेँ नानीहरूलाई होइन। कतिपल्ट मैले कता दिल्ली अडिसनहरू पनि पार गरेको हो नानीहरू, तर के गर्नु अब मेन त पैसा नै रहेछ होइन, पैसा नभए नसकिँदो रहेछ। नानीहरूले कति ठुल्ठुलो अवार्डहरू सम्मानित भएको मानिसहरूबाट खदादेखि लिएर सलदेखि लिएर डकुमेन्ट्सदेखि लिएर कति ट्रफीहरू उहाँहरूले लिएर राखेको छ, तर त्यसको अहिलेसम्म केही भ्याल्यु पनि छैन होइन। लाग्छ कि मोडर्न डान्स एकाडेमी चाहे मलाई होस् हेला गरेको जस्तो लाग्छ क्या दादा, मलाई त्यस्तो लाग्छ अहिले चाहिँ। सरी, सबैहरूलाई मन दुखाउन चाहदिनँ, कसैको मन दुख्यो होला मेरो कुराले होइन, तर आज चाहिँ मलाई मनमा लागेको कुरा भन्दैछु होइन। अहिलेसम्म कतिवटा पोडकास्टतिर गएँ, कति इन्टरभ्यू गरेँ, तर म आफूलाई यसरी कमजोर देखाउनु मैले देखाएको थिइनँ। तर आज चाहिँ अब मलाई खुसी लाग्यो क्या, मेरो गाउँको दादाले चाहिँ मलाई सम्झिनु भयो होइन। अनि त्यही भएर चाहिँ इमोसनल हुन पुगेँ, त्यसको लागि चाहिँ सो सरी दादा।
होइन, हामी मुद्दादेखि ढल्क्यौँ अलिकति। जस्तो दोकान चलेको थियो तिम्रो होइन, निकै क्षति भएको थियो।
हजुर
म पनि त्यहाँ लगभग बाहिर थिएँ, तर पनि म एकछिन पुग्न सकेको थिएँ। मैले पनि भनेको जस्तो सपोर्ट त केही पनि गर्नु पाइनँ त्यतिखेर। तर क्षेत्रीय सरकार पञ्चायतहरू थियो, जिटिए व्यवस्थाहरू थियो, मलाई लगभग सबै आए जस्तो लाग्छ हेर्नु है।
हजुर,
हेरेर के कसो
फोटोहरू कति के के भयो भने फोटोहरू खिच्नु भयो, खट खिचेर लगेको छ होइन। तर हुन्छ नि होइन, बुराइ गऱ्यो भने आफ्नै गाउँको बुराइ भएको गरेको जस्तो लाग्छ नि त मलाई चाहिँ। अब हेर्नु दादा, अब मेरो नाममा कसैले बुराइ गरेछ भने त्यो डल्लै सम्पूर्ण दुधेकै बुराइ भएको। अन्त म त्यसरी नै अब अरूलाई भनौँ भने पनि के भनौँ, त्यो पनि आफ्नै गाउँको बदनाम भएको जस्तै हुन्छ होइन। अब भन्ला पानीघाटा बिहा भएको छ, ए दुधेमा किन सपोर्ट गर्नु भन्छ होला, तर म चाहिँ दुधेको छोरी हो नि त। म दुधेको हो सबभन्दा पहिला चाहिँ। मेरो हस्बेन्डले पनि दुधेलाई नै माया गरेर उसले दुधेमा नै 14 इयर्स भयो हामीले आजसम्म दुधेमै के गरौँ, दुधेको नानीहरूलाई के गरौँ, आफू पनि अगाडि बढौँ, त्यही कारणले दादा मैले गरेको थिएँ। तर अब आज कुरा निक्लिहाल्यो होइन, सपोर्ट चाहिँ केही पनि पाएको छुइनँ अहिलेसम्म पनि।
देख्दा सानो बहिनी देख्नुहुन्छ, हामीले देख्दा देख्दै हुर्केको बहिनीहरू। अनि उसले व्यापार पनि गर्नु थालेको अवस्थामा उसको धेरै क्षति भएको थियो। अनि फेरि उसले त्यो दुधियाको ब्रिजहरूमा निकै सजावटहरू गर्छ, आफै नानीहरूसँग मिलेर फुल गमला लगाएर राम्रो डेकोरेट गर्छ।
हजुर
किनभने सरकारलाई मैले धेरैचोटि त्यस क्षेत्रलाई, त्यो एरियालाई कलर गरिदिउँ न, स्ट्रिट लाइट लगाउँ भनेर कतिचोटि रिक्वेस्ट गरेँ, नकार्नु भयो। तर यी नानीहरू आफैले क्या नानीहरूसँग टिम भएर सोसियल वर्कको कामहरू गर्छ। खुब मेहनती छ छोरीहरू हाम्रो। अनि अहिले फिलहाल बहिनीले एउटा रेस्टुरेन्ट पनि खोलेको छ, अस्ति गएर गीत सित पनि गाए तपाईँले देख्नुभयो होला। र बहिनी, अब कुरा अलिकति अलग्गमा जाउँ हामी। कुरा भनेको अब राजनीतिमा जाउँ।
हजुर
धेरै मात्रामा राजनीतिहरूमा देख्छ बुढो बुढो मान्छेहरू, दारी फुलेको, कपाल फुलेको मान्छे, 50-60 वर्षको मान्छेहरू राजनीतिमा धेरै देखेको छ नि है।
हजुर
अनि अब हामीले भन्दैछौँ अब राजनीतिमा युवाहरू आउनुपर्छ।
हजुर
तिमी यस्तो दुःख गरेको युवाहरू जसले अरूको दुःख बुझ्न सकोस् भनेको, हामीले पढेको युवाहरू पढेको मान्छेको भावना बुझ्न सकोस् भनेर हामी युवाहरू राजनीतिमा आऊ भन्छु।
हजुर,
बहिनी, के भन्छ तिमी राजनीतिमा?
एकदमै राम्रो सुझाव हो दादाको होइन। किनभने प्रायः जस्तो हामी हेर्छौँ कि हामीभन्दा ठुलो ठुलो बडाहरूलाई नै हरेक कुरामा अगाडि राख्नु भएको हुन्छ होइन, तर युवाहरू पछाडिरहेको हुन्छ। तर मलाई लाग्छ कि उमेर बढ्यो भन्दामै अब ज्ञान पनि त्यति नै बढ्यो, अन्त उमेर सानो छ भने उमेर ज्ञानै छैन भन्ने सोच्नु चाहिँ त्यो बहुतै अब सानो, मतलब मलाई भन्नु चाहिँ राम्रोसँगले आएन होइन। तर अब युवाहरू अगाडि आयो भने के हुन्छ कि, किनभने अहिलेको युवाहरू एकदमै बाटो अनि एकदमै अब अगाडि भइसकेको युवाहरू छ है, उहाँहरूलाई अगाडि ल्यायो भने धेरै राम्रो हुन जाला दादा। अब मजाले मैले भन्नु चाहिँ जानिनँ होइन, तपाईँहरूले बुझ्नुभयो होला होइन।
जहिले पनि राजनीति गर्नेले युवाहरू देशको भविष्य हुन् भन्छ, म भन्छु, बार बार भन्छु, युवाहरू वर्तमान पनि हो। एउटा युवाले एउटा युवाको भावनालाई बुझ्न सक्छ, बेरोजगारले बेरोजगारको भावनालाई बुझ्न सक्छ, शिक्षितले शिक्षितको भावनालाई बुझ्न सक्छ, डान्स गर्नेले डान्स गर्नेको भावना बुझ्न सक्छ, दोकानपात चलाउनेले दोकानपात चलाउनेको भावना बुझ्न सक्छ। वर्तमान पहाडमा हेर्नुहुन्छ भने व्यापार बाहेक अरू कसैको भावना बुझेको छैन र व्यापारीहरूले पहाड चलिरहेको अवस्थामा हामी अब भन्छौँ नो, 50, 60, 70 वर्षको व्यक्तिहरूलाई युवा नेता भन्दैनौँ हामी, साँच्चै युवाहरूलाई नै युवा नेता भन्छौँ र युवाहरूलाई मौका दिनुहोस् भन्न चाहन्छु। ल बहिनी संगीता, व्यापार चल्दैछ, नयाँ जग्गा दोकान चल्दैछ, कस्तो अनुभव हुँदैछ?
राम्रो लाग्दैछ दादा। अब सानो रेस्टुरेन्ट खोलेको छु, अब हुँदैछ अलिअलि होइन। भर्खर 1 महिना 1.5 महिना भयो, अहिले नै भक्कु कमाइ हुन्छ या फेरि त्यस्तो फेमस हुन्छ भनेर सोच्दिनँ, बिस्तारै हुँदै जान्छ दादा होइन। कुनै पनि कुरा अत्तालिनु भएन। हुँदैछ, दादाहरू पनि आउनुभएको थियो अस्ति, धेरै इन्जोय भयो। मेरो साथीहरू पनि आउनुहुन्छ त्यहाँनिर, इन्जोय गर्नुहुन्छ होइन। अन्त त्यही हो दादा, हुँदैछ।
अरूलाई पनि बोलाउने, निम्ताउने?
फिस्ट एन्ड फ्लेभरमा सबैजना आइदिनुहोस् होला, यहीँबाट म निमन्त्रणा गर्दैछु सबैजनालाई। यो चाहिँ मारुति सुजुकीको सोरुमको अलिक भित्र पस्नुपर्छ, अनि यतापट्टि माथिल्लोपट्टि पार्लर छ, त्यसकै भित्रपट्टि छ।
ल thank you so much बहिनीको बहुमूल्य समय लिए। बहिनीले यति व्यस्त हुँदा पनि बहिनी मलाई समय दिन आए र म केही दिन सक्दिनँ, सानोबाट मायाको चिन्ह दिन चाहन्छु बहिनीलाई। मैले यसमा लेखेको छु, चुनौतीहरूको बिचमा पनि अगाडि बढ्ने तपाईँको जाँगरलाई सलाम। युवाहरूको आँट, आत्मबल र परिश्रमलाई उच्च सम्मान। जो युवाले हार मान्दैन उसले नै इतिहास बनाउँछ। अनि मलाई थाहा छ हाम्रो बहिनीहरू जीवनमा दुःख गर्दै सानोदेखि नै दुःखलाई नजदिकसँग देखेकोले दुःख गर्दै समाजलाई दोहोऱ्याउँदै नृत्य सम्बन्धी अघि बढ्न चाहनेहरूलाई उनीहरूले नृत्यमा दोहोऱ्याउँदै समाजलाई सफा पनि गर्दै मानिसहरूलाई खिलाउँदै खुवाउँदै आफ्नो जीवन पनि निर्वाह गर्दै स्वनिर्भर भएर बहिनी अघि बढिरहेछ। उसको जीवन यात्रा, उसको डान्स एकाडेमीको यात्रा सफल होस् भन्दै सानो म मायाको चिन्ह दिन चाहन्छु बहिनीलाई।
Thank you दादा, thank you so much.
अनि अन्तमा युवाहरूलाई राजनीतिमा आउनुपर्ने हो होइन, युवाहरू हरेस खानु हुँदैन, जीवनमा सङ्घर्ष गर्नुपर्छ भन्ने सम्बन्धी सानोबाट के भनेर छोटोबाट भन न।
सबैजना हामी जस्तो युवाहरू जो चाहिँ आफ्नो देश आफ्नो जग्गादेखि पलायन हुनमा बाध्य भइरहेको छ आज, किनभने रोजगार छैन होइन, बेरोजगारीको कारणले बाहिर जानु छ। I think अब कोही पनि त्यस्तो बुझ्ने युवाहरूको दुःख बुझ्ने कोही पनि एउटा होइन, जेनजी पुस्ताको होस् चाहे अल्फाको होस् चाहे जुनै पनि उमेरको हाम्रो युवाहरू चाहिँ अगाडि आयो भने त्यो कुरालाई चाहिँ हल हुन्छ कि भन्ने मलाई आशा लाग्छ होइन। यत्रो यत्रो पढेको केटाकेटीहरू छ, यत्रो हाम्रो गाउँमै हेर्नुहोस् न, हाम्रो दुधे जस्तो जग्गामा कति राम्रो राम्रो पढेको दादाहरूदेखि लिएर हाम्रो जतिको एजको हामीभन्दा सानो भाइ बहिनीहरू छ, उनीहरू अगाडि बढ्नै पाउँदैन किनकि यहाँ रोजगार छैन, प्लेसमेन्ट पाउँदैन केहीमा पनि होइन। सानो सानो 4-5 हजारको पाउँछ, त्यसमै लाइफ बिताउनु परिरहेको छ। तर अहिलेको जमानामा 5-6 हजारले त लाइफ बित्छ जस्तो लाग्दैन दादा, घरमा घर चल्छ जस्तो लाग्दैन। त्यसैले कोही पनि युवाहरूलाई अगाडि आउने मौका पायो भने चाहिँ हामीलाई चाहिँ खुसी लाग्छ दादा, त्यही भन्न चाहन्छु। र अब कतिवटा शब्दहरूले तपाईँहरूको मन दुख्न जाला मेरो होइन, त्यसको लागि चाहिँ म अहिले नै क्षमा माग्दछु होइन। अनि thank you so much दादा, तपाईँले मलाई आज सम्झिदिनु भएकोमा। हुनसक्छ कतिवटा शब्द मेरो त्यस्तै छ होइन, त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु। Thank you so much दादा।
जीवन नि जति कष्टसँग बिताए नि, सङ्घर्षलाई नजिकसँग देख्यो भने नि जीवन जिउनेको मजा अर्को छ। अनि आजको वर्तमानमा राजनीतिले धेरै लामो समयदेखि त त्यो मोज मस्तीमा जिउने नेताहरू धेरै छ, तर हामी भन्छौँ सङ्घर्षसँग जीवन जिउने युवाहरू अब राजनीतिमा आयो भने राजनीतिक परिवेश, राजनीतिक वातावरण र पहाड पनि साँच्चै उन्मुक्ति हुन्छ। युवा बेरोजगारहरूलाई रोजगार दिलाउन सक्छौँ, राजनीतिक परिवेश र गोर्खा जातिको लक्ष्यलाई पनि हामी टुङ्गोमा पुर्याउन सक्छौँ भनेर भन्ने पूर्ण विश्वासको साथमा सम्पूर्ण युवालाई राजनीतिमा अघि आउनुहोस् भनेर निमन्त्रणा गर्न चाहन्छु। र बहिनीको बहुमूल्य समयको निम्ति धन्यवाद। उसको दुधेमा रेस्टुरेन्ट छ, तपाईँहरू आएर घुम्नुहोस् होला। उसको डान्स एकाडेमी चलाउँछ, तपाईँलाई सहयोग गर्नु मन लाग्यो भने सहयोग पनि गर्नु सक्नुहुन्छ। र यसरी फेरि तपाईँहरूसित अन्य म युवाहरूलाई लिएर आउनेछु। तबसम्म मेरो च्यानललाई लाइक, फलो, सब्सक्राइब गर्न नभुल्नुहोस् होला। हेर्दै गर्नुहोस्, कुरा गरौँ।